अब बालेन सरकारका शक्तिशाली भनेर उदाएका गृहमन्त्री सुधन गुरुङ चौतर्फी विवादै विवाद हुँदा, सेयर लगानीको विवाद हुँदाखेरि गृहमन्त्रीको पदबाटै राजीनामा दिएर टाट पल्टिनु पर्यो। अन्तत अन्य विभिन्न काण्डै काण्डले थिचोलिरहेको छ छन्। उनीमाथि छानबिन समिति पनि बनेको छ, 15 दिनको म्यान्डेट पाएको छ। 15 दिनभित्र चाहिँ उनलाई सुनपानी छर्ने या के छर्ने त्यो गर्ने त्यो अवस्था बन्दैछ, प्रतिवेदन बुझाउला। फेरि अर्को एउटा काण्ड झिकेको छ के सुधन गुरुङ जसरी भए पनि यिनी गलत हुन् भन्ने देखाउनको लागि चाहिँ किशोर श्रेष्ठ जनआस्थालाई पैसा दियो भन्ने कुरा आएको छ के, यो चाइना निकटबाट आएको छ भन्ने कुरा आएको छ।
हजुर,
के हो यो, यसलाई कसरी बुझ्नु भएको?
अब एउटा कुरो चाहिँ के हो भने सुरुमा पनि त किशोर श्रेष्ठले नै दिएको हो नि त। सामाजिक सञ्जालमा सुधन गुरुङ सिद्ध्याउनको लागि त किशोर श्रेष्ठले नै दिएको हो नि त।
फेरि के बचाउन लाग्यो अहिले?
बस अहिले चाहिँ सुधन गुरुङ नराम्रा हुन् भनेर चाहिँ चाइनाले सिद्ध्याउनु पर्छ भन्यो भनेर चाहिँ नि उनी चोखिन लायो भन्ने बुझ्नु नि त तपाईँ। हिजो गलत भनेर समाचार छर्ने पनि उनी, आज उसलाई गलत कायम गराउनु पर्छ भनेर चाइनाको नम्बरबाट मलाई फोन आयो, चाइनाको नम्बरबाट चाहिँ नि मलाई खर्च पानीको चाहिँ नि हल्ला आयो भनेर तर्क कसले गरे भन्दा उनीले। हिजो बिहार्न लागि पर्ने पनि उनी, आज त्यहाँ चाहिँ साँठगाँठमा जोगाउन लागि पर्ने पनि उनी होला। दोषी भए भागीदार हुन्छ, निर्दोष भए मुक्त पाउँछ।
के यो गर्नु यसरी दोहोरो चरित्र देखाउनुको कारण के होला त?
छानबिन पछि आउने नतिजा नै अब यस्तो हो, के दोहोरो भन्नु, जुन प्रक्रियागत गर्नुपर्ने त्रुटि र भइसकेपछि जुन सामाजिक सञ्जालमा आएको बदनामलाई बच्नको लागि गरिएको आधार होला यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले उहाँ चाहिँ थचारिरहनु भएको थियो, तर यतिखेर कास्की जिल्ला अदालतले उहाँको मुद्दा फिर्ता लिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त जो कास्की जिल्ला अदालतले जुन उहाँमाथि लागेको साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो, यो चाहिँ अदालतले जुन गरेको निर्णयपट्टि चाहिँ यो स्वागत योग्य भनेर विभिन्न सामाजिक सञ्जालमा पाइसकिएको छ भने यसलाई चाहिँ नि सम्मान योग्य भन्न सकिन्छ।
हो। तर यहाँ आरोप लगायो कि जब रासोपाले न्यायालय आफ्नो मुठीमा पार्यो त्यसपछि चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ फिर्ता गरायो भन्ने कुरा गरिरहेको छन्।
यो विषयमा चाहिँ यस्तो हो, जहाँ प्रक्रिया अगाडि बढिरहेको चिजलाई हिजो सुशीला कार्कीको सरकार हुँदाखेरि पनि यो मुद्दा फिर्ता लिनको लागि प्रक्रिया अगाडि बढिसकेको र बिचमा विचाराधीन भएर रोकिएको कुरा त सर्वविदितै छ नि।
हजुर।
त्यसलाई अहिले अदालतले चाहिँ प्रक्रिया पुरा गर्यो। अब यसलाई कसरी आफ्नो सरकार भएर आफ्नो मुठीमा भन्ने हुन्छ।
तर प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा नियुक्ति भएको 72 घन्टा नपुग्दै मुद्दा फिर्ता भयो नि त, कसरी हेर्नु भएको छ?
जहाँसम्म लाग्छ मनोज कुमार शर्मा नियुक्ति भएपछि प्रक्रिया अगाडि बढेको त होइन नि। यो प्रक्रिया अगाडि बढिसकेको मुद्दाको अन्तिम किनारा चाहिँ लागेको हो नि। त्यसकारणले जुन बजारमा आएका कुरा, बजारमा भएका कुरा र वास्तविक कुरा फरक हो।
अब रवि लामिछानेलाई प्रधानमन्त्री मन्त्री हुनुबाट कसैले रोक्न सक्ने भएन होइन?
यो अहिले प्रधानमन्त्री बन्ने कुरा र मन्त्री बन्ने कुरा चाहिँ कहाँबाट आयो, कसरी सुरु भयो?
हिजोका दिनमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ रवि लामिछानेलाई अगाडि बढ्न बाटो दिएको थिएन नि त, रोकेको थियो नि त।
त्यो चाहिँ यस्तो हो, मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा चाहिँ त्यो त्यसरी अतालिएर क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन र खोजिहाल्नुपर्ने अवस्था छैन। जो सरकार बनेको छ नि, रासपाको नेतृत्वमा बनेको छ, रासपाकै सरकार हो। रासपाको सरकार जो जो जहाँ जसरी बनिरहेको छ, बनेकैलाई अहिले सम्मानजनक ढङ्गले चाहिँ नि स्वागत गरेर सबैले स्वीकारेको छ त।
हो।
त्यहाँ अब प्रधानमन्त्री बाटो खुल्नु नखुल्नुको अर्थ छ।
ठ्याक्कै यो न्याय रवि लामिछाने जसरी निर्दोषिता करार भयो नि, यसलाई कसरी हेर्नु भएको छ त?
यो त अदालतले सम्मानजनक ढङ्गले चाहिँ नि निर्णय गर्यो, यो सम्मान योग्य छ।
सम्मानजनक हो कि दबावमूलक तरिकाले चाहिँ उहाँले बाध्य भएर चाहिँ अदालतले दियो निर्णय?
यो चाहिँ के हो भने विपक्षको भूमिका निर्वाह गर्ने पत्रकारले सोध्ने प्रश्न हो त्यो।
दिनेश त्रिपाठीले भन्दै हुनुहुन्छ यो गैर लोकतान्त्रिक भयो, गैर कानुनी भयो,
के गर्दाखेरि चाहिँ लोकतान्त्रिक हुन्छ त? हिजोको जस्तै प्रतिशोध साध्ने, निर्दोषलाई लगेर थुन्ने, त्यो चाहिँ वैधता थियो अथवा त्यो चाहिँ न्यायोचित थियो?
यो मुद्दा फिर्तालाई जसरी पनि खारेज बनाएर छाड्छौँ भन्दैछन्।
यस्तो हुन्छ, यस्तो हो, सबैलाई लागेको कुरा गर्न पाइयो, सबैलाई लागेको अभिव्यक्तिहरू दिन पाइयो।
खुट्टा उचालिरहनु भएको छ।
साँच्चै नै वास्तविकता चाहिँ के हो भने विधिको शासन कानुनी राजभित्र निष्पक्ष अदालत भयो भने त्यसबाट आएको निर्णयलाई स्वीकार्नुपर्छ।
के रवि लामिछाने निर्दोषै हुन् त? तपाईँको विश्लेषणले के भन्छ?
हिजो सहकारी सञ्चालकलाई ढलौटीमा छोड्न मिल्छ, बाहिर बसेर मुद्दा लड्न मिल्छ। सहकारी सञ्चालकै नभएकालाई चाहिँ पूर्वपक्षमा पठाउनुपर्छ, भित्र थुन्नुपर्छ, त्यो न्यायोचित थियो? त्यो चाहिँ न्यायोचित थियो? यदि होइन भने उनी बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार मागेका थिए।
हो।
हो, रह्यो सम्पत्ति शुद्धिकरण र जो साङ्गठनिक अपराध, तिनजनाको साङ्गठनिक हुन्छ।
हो।
800-900 जनालाई गैर नेपाली बनाएर विदेश भुटानी बनाएर बेच्दाखेरि त्यहाँ साङ्गठनिक लाग्दैन।
हो।
तिनजना मिलेर एउटा कम्पनी खोल्छन्, त्यहाँ साङ्गठनिक लाग्छ।
हो।
यो जनताले पत्याउँछन्, पत्याइदिने कुरा हो। त्यस कारणले साङ्गठनिक मुद्दा फिर्ता लिएकै विषयमा यत्रो बहस गर्नु पर्दैन, यत्रो रोइलो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जो एमालेका सचिव महेश बस्नेतले प्रष्ट भाषामा भनेको छन्, कास्की जिल्ला अदालतको निर्णय स्वागत योग्य छ।
हो,
सक्यो।
स्वागत योग्य छ होइन? तर सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायत रवि जीबी लगायत छविलाल लगायत 52-53 जनालाई मुद्दा हालेको थियो। तर 52-53 जनाको जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ, ताकि जीबी राई सहकारी ठगका मुख्य नायक जीबी राई अदालतमा पाइलो नटेकेर उनको मुद्दा फिर्ता भएको छ, मुद्दा जितेका छन्।
एकछिन तपाईँले सुन्नुहोस् न, तपाईँले उठाउनु भएका कुरा र तपाईँले उठाउनु भएको विषय के हो?
होइन, यो कस्तो देश परेछ, कस्तो न्यायालय परेछ?
एकछिन भने पहिला सुन्नुहोस् न, तपाईँले भन्नुभयो मैले सुनिसकेँ, त्यसको उत्तर सुन्ने हो। अब तपाईँले के जहाँसम्म अदालतले गरेको निर्णयलाई हामीले टिका टिप्पणी गरेर धेरै बहस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। तर अदालतमा चाहिँ हाजिरी हुनुपर्थ्यो होला नि जीबी राई।
हो के भने किन पर्थ्यो? जीबी राईले हाले होइन नि मुद्दा त।
रवि चाहिँ जान मिल्ने, रवि चाहिँ हिरासतमा बस्ने, जीबी राई खोइ कहाँ गए?
एकछिन हो, यही निष्पक्ष न्यायालयले छोडिदियो,
ए निष्पक्ष भन्छ यसलाई।
निष्पक्षले छोडिदियो।
ए रविमाथि चाहिँ के गरे त?
जो प्रतिपक्षमा प्रतिशोध थियो त्यस कारणले थुनिदियो, हिजोकोले थुनिदियो, आजकोले छोडिदियो। जीबी अदालत आउनै पर्छ अथवा जीबीलाई लगेर थुन्नै पर्छ भनेर माग गरे हो हामीले। जीबी दोषी भए थुनिनुपर्छ, दोषी छ छैन भने त ऊ आएर खोजेर उपस्थिति हुन्छ नि त। उसलाई साङ्गठनिक मुद्दा लगाउनु उचित थियो अनुचित थियो भन्ने सवाल जुन हामीले सुरु गरेको त त्यो हो नि त।
हजुर।
सहकारी ठग्यो भन्ने विषय, सहकारी ठगेको मुद्दा फिर्ता गरेको छ?
हो।
त्यो त छैन।
छैन, मुद्दा चलिरहेको छ, त्यो त मुद्दा चलिरहेको छ सहकारी ठगीको त।
सहकारीको विषय नै उठेको छैन, मात्र साङ्गठनिक र सम्पत्ति शुद्धिकरणको विषयको मुद्दा जोडिएकाको त निष्क्रिय भइहाल्छ नि, जसको जोडिएको छ त्यसको निष्क्रिय भएको।
अब जीबी राईलाई खोज्ने प्रयत्न यो सरकारले गर्छ कि गर्दैन? राज्यसभाका केही सांसदहरूले भन्दैछन् जीबी राई यदि जीवित भएपछि आउलान् के र भन्दैछन्। के साँच्चै जीबी राई जीवित छन् या मृत भइसके के हो?
यो पुरानो भाष्य हो के, सुन्नुहोस् न, यो पुरानो भाष्य हो कि यस्ता तर्क गरिरहनु हुँदैन।
राज्यसभाका सांसदहरूले भनेको कुरा के हो? अब त यतिखेर मुद्दा फिर्ता भइसकेको छ, होइन? मुद्दा फिर्ता भइसकेको छ, खोज तलास गर्छ कि गर्दैन यो सरकारले?
त्यही त, यो पुरानो भाषा हो कि पुरानो भाष्य हो, यस्ता तर्क गरिरहनु जरुर छैन। जीबी राई अहिले मैले भन्नु पर्यो भने त जीबी राई जीवित भए ल्याउने त, मर्या भए कहाँ ल्याउनु त नि? जीवित भए सरकारले जहाँबाट भए पनि ल्याउनु पर्छ भने हो।
होइन, राज्यसभाका सांसद एउटा गैर जिम्मेवारी कुरा होइन, सांसदले गैर जिम्मेवारी कुरा गर्न मिल्छ?
त्यसको सुन्नुहोस् न, जिम्मेवारी को गैर जिम्मेवारी को, कसरी, कुन अर्थमा, कुन अर्थमा?
जनताले मत दिएर पठाएका मऱ्यो कि बाँच्यो भने त्यस्ता हावातालका कुरा गर्दै हिँड्ने त
कोही पनि बाहिर फरार अभियुक्त जीवित छ भने जसरी पनि खोजेर ल्याउनु पर्यो।
हावा नचले पात हल्लिन्छ।
फरार अभियुक्त यहाँबाट बाहिर गएपछि सम्पर्क विहीन छ, कोही पनि हराएको मान्छे जीवित रहेछ भने जसरी पनि खोज तलास गर्ने भन्ने होइन, स्वाभाविक कुरो हो त त्यो।
हो,
त्यसलाई टिका टिप्पणी गरेर बङ्ग्याउनुको अर्थ छ।
स्वाभाविक हो होइन?
यहाँबाट भागेर गएको नि त ऊ त, भागेर गएर हराएको मान्छे भेट्यो भने नै ल्याउने, नभेटे कहाँ ल्याउने? अनि फेरि जीवित भए पो ल्याउने, मर्या भए कहाँ ल्याउने? जसरी ल्याउनु पर्यो सरकारले भनेर सोधेको प्रश्नमा जीवित रह्यो भने सरकार पहल गरेर ल्याउँछ भने हो।
हो।
त्यसलाई चाहिँ गलत भाष्य निर्माण गरेर प्रचार गर्न पाइएको छ। हेडलाइन बनाउनु मात्र त महत्त्व होइन नि त।
वास्तविकता खोज्नु चाहिँ महत्त्व होला नि त,
त वास्तविक सहकारी पीडितहरूलाई पनि त न्याय दिलाउनको लागि त जीबी राई ल्याउनुपर्छ होला नि त। जीबी राई त सङ्गठित मुद्दामा यही एउटा सहकारी ठगमा मात्रै हो नि त, उनी हर्बो लगायत अन्य दर्जनौको काण्डै काण्ड मुचिएका छन् नि उनी त।
मलाई लाग्दैन। अनि यसो नि त, रासपाले 20 वर्षदेखि सहकारी चलाएको थिएन नि त, यसले त 20 वर्षदेखि ठग्दै आएछ। रासपा त 2 महिना बल्ल सरकारमा पुगेको हुँदैछ र यो ल्याउनको लागि चाहिँ नि हरदम पहल गरिरहेको छ। त्यस कारणले पक्कै पनि विधिको शासन, कानुनी राजभित्र कसले न्याय पायो कसले अन्याय पायो भन्ने भन्दा पनि अन्यायमा कोही पर्नु हुँदैन र जो छ नि निर्दोषीलाई न्याय दिनु पर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
अब यतिखेर जुन संसदमा रवि लामिछानेले ऋण लिएको, यो लिएको, त्यो लिएको भनेर सेतो कागज संसदमा हल्लाउने, रवि लामिछानेको यो प्रमाण त्यो प्रमाण भनेर दिनदिनै लिएर हल्लाउने उफार्ने गगन थापा, अबको अवस्था के हुन्छ होला गगन थापा? ठ्याक्कै भन्नुहोस्।
यस्तो हो, गगन थापाले जुन संसदमा उठाएका आवाजलाई सामाजिक सञ्जालले जति गर्नुपर्ने गाली गरिसक्यो, जति दिनुपर्ने सजाय दिइसक्यो, त्यति मात्रै नभएर उनलाई चाहिँ साँच्चै नै विपक्षमा पनि होइन, प्रतिपक्षमा पनि होइन, संसदमै गएर बोल्न बन्द हुने बनाइदियो।
हो।
अब फेरि उनकै विषयमा के बोलिरहनु
तर यसै झुटो प्रमाण आखिर त अन्त त झुटो देखियो नि त, अदालतले मुद्दा फिर्ता गरिदियो नि त।
हो?
अब के त त्यो झुटो प्रमाण झुटो अफवाह फैलाउने माथि कारबाही प्रक्रिया अगाडि बढाउने कि नबढाउने?
त्यसको त्यो त अब यसो छ नि, रविले मुद्दा हाल्नु पर्यो, जीबीले मुद्दा हाल्नु पर्यो, छविले मुद्दा हाल्नु पर्यो, त्यसपछि प्रक्रिया अगाडि बढ्छ।
मुद्दा हाल्नु पर्यो होइन?
अब परेन त।
के त रवि लामिछानेजीले गगन थापालाई मुद्दा हाल्नु लागि नहाल्नु त?
अब त्यो चाहिँ अब रवि लामिछानेले जान्नुहुन्छ, तपाईँले मुद्दा हाल्नै पर्छ भन्ने होइन। कसैलाई छ नि
यदि मुद्दा हाले अनुसन्धानमा तानिन्छन्, कारबाही हुन्छ।
अनि गलत प्रचार गर्दै हिँडेर चाहिँ नि प्रमाण छ भने प्रमाण नदेखाएपछि कारवाही गर्दैन नि त, कारवाही हुँदैन त, कि दिनु पर्यो बस।
खोज्यो त अदालतले 2-2.5 वर्षसम्म अदालतले प्रमाणै प्रमाण खोज्यो, भेटिएन,
अब अहिले कहिलेदेखि खोज्यो, भेटाएन?
झन्डै भेटाएन।
हो, निर्दोष थियो त्यस कारणले भेटाएन, प्रतिशोध थियो त्यस कारणले भेटाएन।
हो,
अहिले न्याय पाएका छन्। अब यो विषयलाई प्रक्रियागत फैसला हुँदै जान्छ, उनी निर्दोष साबित हुँदै जान्छ।
तर उनको मुद्दा चाहिँ कास्की अदालतबाट मात्रै फिर्ता भएको, अब रूपन्देहीमा पनि छ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा, के हुन्छ अब अन्य अदालतमा के हुन्छ?
हजुर,
सहकारीको मुद्दाहरू अन्य के हुन्छ?
जहाँसम्म लाग्छ अरू मुद्दा पनि प्रक्रियागत हुने यही नै हो।
सबै फिर्ता हुन्छ?
साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सबै एउटै हो, एउटै प्रक्रियामा जाने हो।
सबै रवि विरुद्धका मुद्दाहरू पाँचवटै सबै खारेज हुन्छन्?
अब रह्यो सहकारीको मुद्दा। सहकारीको मुद्दा सञ्चालक नभएको कारणले, कर्मचारी नभएको कारणले, ऋण पनि नलिएको कारणले उनले सहकारीको मुद्दामा त्यहाँ पनि न्याय पाउने हो।
हो। अब सहकारी पीडितहरूलाई यतिखेर यो बालेन सरकारले रकम फिर्ता गरिरहेको छ, तर राज्यको ढुकुटीबाट फिर्ता गरिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? के राज्यको ढुकुटी तपाईँ हामीले चाहिँ साँझ बिहान मेहनत परिश्रम गरेर सरकारलाई कर तिराएको, त्यही सहकारी पीडितहरूलाई पैसा बाँड भनेर दिएको?
सहकारी मन्त्री, अर्थमन्त्री र रासपाको सिङ्गो टिमले यसको विषयमा चाहिँ अभिव्यक्ति सार्वजनिक गरिसक्नुभयो। यो राज्य कोषको पैसा दिएको छैन र रासोबाट आएको पैसा दिएको पनि होइन। त्यही चक्रिय प्रणालीबाट उठेको पैसालाई तिर्दै गरेको अवस्था हो। अरू सहकारी सञ्चालककै पैसाबाट असुल उपर गराउनको लागि सरकार लागिरहेको छ।
होइन, सरकारको ढुकुटीबाटै सापट्टि लिएर दिएको छ भनेर त अर्थमन्त्रीज्यूले भनिरहनु भएको छ नि।
सापट्टि लिने नै छैन, सापट्टि लिने चाहिँ कुरो भएको छ, लिएको भनेको छैन।
जसरी पनि त लिन त त्यही ढुकुटीबाटै त्याएको त।
यो सुन्नुहोस् न, अनि अमेरिकाबाट किन ऋण लिएको त नेपालले? विश्व बजारबाट किन ऋण लिएको त नेपालले? हाम्रो थाप्लोमा ऋण लिएर खाने, त्यहाँ कुरा गर्नुहोस् न। सहकार एउटा गरिबलाई पैसा दिनको लागि राज्यले किन ढुकुटीबाट दिने, कहाँबाट दिने त?
हेर्नुहोस् त, सुकुम्बासीलाई त्यस्तै पैसा बाँडिरहेछ,
सुकुम्बासीलाई नदिएर कसलाई दिने त? बिचौलियालाई, देश लुट्नेलाई? त्यस कारणले जो गरिबलाई न्याय गरिदिँदैछ सरकारले त्यो पनि विरोध गरेका छ, सुकुम्बासीलाई व्यवस्थापन गर्दैछ त्यो पनि विरोध गरेका छ।
हेर्नु न।
के चाहिँ गर्दा तपाईँहरूलाई न्याय हुन्छ?
हेर्नुहोस्, अब देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ अब 4 महिनापछि। यो अब तर रवि लामिछाने सम्पत्ति शुद्धिकरणबाट, सङ्गठित अपराधबाट, विभिन्न मुद्दाबाट जोगिए, तर देश ब्ल्याक लिस्टबाट बच्छ कि बच्दैन, जोगिन्छ कि जोगिँदैन?
हो भनेपछि रविका कारणले ब्ल्याक लिस्टमा जान लाग्यो, बस हो।
हेर्नुहोस् त, भिआइपी ठगहरू चाहिँ अब अदालतबाट चोखिँदैछन्, ब्ल्याक लिस्टबाट बच्छ त नेपाल?
यस्तो हो, जहाँसम्म तपाईँले उठाउनु भएको कुरा कसलाई जोगाउने कसलाई फसाउने भन्ने भन्दा पनि साँच्चै नै अहिलेको अवस्था जो सहकारी सञ्चालक र पीडितलाई न्याय दिनको लागि दुवै पक्षको उपस्थितिमा सरकारले खर्च दिनु पर्यो भने ऋण दिने भन्ने कुरा भएको हो, चक्रिय प्रणालीबाट सरकारलाई फिर्ता हुने गरी, अन्यथा अहिले दिएको होइन भन्ने कुरो चाहिँ प्रष्ट भइसकेको छ।
हो
रह्यो ऋण दिनुहुन्छ त भन्ने सवालमा राष्ट्र बैङ्कले हिजोका दिनमा पनि दिएको छ। फेरि यो अहिले रासपा आएर अथवा अहिले यो नयाँ नीति आएर कार्यान्वयन हुन लागेको होइन।
हो।
हिजो तिम्रा नेता कार्यकर्ता पाल है भनेर राष्ट्र बैङ्कले 3 देखि 5% ब्याजमा पैसा दिन्थ्यो सहकारीलाई। जसको पहुँच थियो, पावर थियो, त्यो लिएर खाएका छन्।
तर अब त देश होइन त, अब त देश ब्ल्याक लिस्टमा जाँदैछ नि।
अहिले गरिबलाई पक्नुहोस् न, पक्नुहोस्, पहिला गरिबलाई बचत फिर्ता गर्नको लागि दिन लागेको, ऋण लगाउनलाई होइन कि बचत फिर्ता गर्नलाई दिन लागेको। अब त्यसको ब्याजसहित साउ कसले बुझाउँछ भन्दा त्यो सहकारी सञ्चालकले बुझाउँछ। त्यस कारणले यसलाई चाहिँ हल्लाको बाटोतिर भन्दा पनि समाधानको बाटो के हो भनेर बुझिदिनु चाहिँ बुद्धिमानी हुन्छ।
ठ्याक्कै भन्नु, समाधानको बाटो के भन्छ त?
यो यही हो त, पीडितलाई न्याय दिने, सहकारी सञ्चालकबाट राज्यले असुल उपर गर्ने, समाधानको बाटो त्यही हो एउटा। अर्को जुन तपाईँले ग्रे लिस्टबाट हट्नुपर्छ, जो ब्ल्याक लिस्टमा जाँदैछ भने त्यो नजानको लागि सरकार हरदम प्रयासरत छ र रोक्नको लागि लागि परेको छ।
अब ब्ल्याक लिस्टमा जाँदैछ, 4 महिनापछि ब्ल्याक लिस्टमा
त्यो रोकिन्छ, पत्याउँछ नि, किन पत्याउँछ?
रोकिन्छ, पत्याउन सकिन्छ यो अवस्थामा?
सुन्नुहोस् न, के भएछ त? अहिले 2 महिना प्रलय चौपटै भइसक्यो, 35 वर्ष केही भएन, 2 महिनामा आएको त एउटाको नाममा चाहिँ नि टाउकामा चाहिँ नि लाख रुपियाँ ऋण, 2 महिनाको खर्चले आएको होइन होला नि त। अहिले रासपाले ल्याउँदै गरेको चाहिँ 2-4 अर्बले आएको होइन होला नि त।
हो
त्यस कारणले कसैलाई बदनाम गर्नु, कसैलाई सन्तुष्टि नहुनु आफ्नो ठाउँमा छ, तैपनि न्यायोचित निर्णय चाहिँ के हुनुपर्छ भने विधिको शासन कानुनी राजभित्र केही कमी कमजोरी गर्नेहरूलाई दण्ड सजाय पनि हुनुपर्छ, दोषीलाई कारबाही पनि हुनुपर्छ।
हो हो।
सँगसँगै न्यायोचित कुरामा चाहिँ नि हामीले सम्मान गर्न सिक्नुपर्छ।
तर यतिखेर देशको प्रधानमन्त्री बालेन शाह एक हिसाबले भन्दाखेरि चाहिँ यो व्यवस्थालाई नै अस्वीकार गरेको जस्तो पनि देखिन्छ। गणतन्त्र दिवसको दिन 15 गते बालेन शाहले सम्बोधन नगर्ने भएका छन्। योभन्दा पहिलाको रीति संस्कार अनुसार राष्ट्रपति उपस्थिति प्रधानमन्त्रीले राष्ट्रपतिको उपस्थिति प्रधानमन्त्रीको सम्बोधन हुने गर्थ्यो। तर यतिखेर प्रधानमन्त्रीले नै सिफारिस गरेका छन् कि तपाईँ नै बोलिदिनु पर्यो भनेर राष्ट्रपतिजीलाई भन्नुभएको छ।
ठिकै छ त।
किन प्रधानमन्त्री अब गोप्य कोटामा उही खोपीको देउता मात्रै भन्ने क्या, बोल्नु पर्दैन?
सुन्नुहोस् न, विकासका लागि गएका प्रधानमन्त्री विकास गरेर देखायो भने भइगयो नि, बोल्नु चाहिँ किन बोल्नु पर्यो?
होइन, विकास चाहिँ गरे चाहिँ के बालेनले? खै राष्ट्रको नाममा न त सम्बोधन छ, न त संसदमा बोल्या छ, जनताको प्रश्नको जवाब दिया छ।
अहिलेसम्म
हुँदा हुँदा गणतन्त्र दिवसको दिनमा बोल्दिन रे, राष्ट्रपतिलाई बोल्न लाउने, राष्ट्रपति वाक्क दिक्क भइसक्यो यो कस्तो प्रधानमन्त्री आएछ भनेर।
यस्तो हो है। त्यसो भने कि मलाई ओहो मलाई कति मानेर मैले पो बोल्न पाउने भएँ, अब त राष्ट्रपति मै पो सर्वस्व भएँ भन्ने ठाने होला। के लाग्छ तपाईँलाई? हिजोको संस्कारै मानिदिनुपर्छ, हिजोको चलनै चलाइदिनुपर्छ, हिजो जे थियो त्यसैलाई स्वीकार्नुपर्छ भनेर गएको हो बालेन शाह? हो, त्यो त होइन।
होइन,
संवैधानिक मर्यादाभित्र रहेर यो देशको प्रधानमन्त्री म बन्छु, बाँकी विधि र विधान पद्धतिभित्र रहने मात्रै हो। मैले यो यो गर्नुपर्छ भन्ने थाहा छ नि त्यसलाई, जो प्रधानमन्त्री बनेर गएको मान्छेलाई उसलाई थाहा नभएर हामी बाहिर बसेर कराउनेलाई थाहा होला।
तर गणतन्त्र
बालेनको लेभलमा हामी पुग्न सकौँला?
दिवसको दिनमा जसरी उहाँले त्यो दिन जुन अस्वीकार गर्नुभयो नि, त्यसलाई कसरी हेर्नु भएको छ?
कहाँ के अस्वीकार गर्नु
जुन गणतन्त्र दिवसको दिनमा बोल्ने जुन
त्यो कहाँ अस्वीकार गर्नुभएको छ?
अस्वीकार गरिसक्नुभयो त, राष्ट्रपतिलाई बोल भनिसक्नुभयो,
कहाँ अस्वीकार गर्नुभएको छ? गणतन्त्र दिवसका दिन राष्ट्रपतिले नै सम्बोधन गर्नु भनेर चाहिँ भनेको भने त जिम्मेवारी दिएको, त्यसलाई गलत बुझ्ने गलत व्याख्या गर्ने?
आफू बोल्नु पर्दैन। योभन्दा पहिलाको त त्यो संस्कार त थिएन त।
पहिलाको कुरा किन गर्नुहुन्छ?
अमरेश कुमारले भनेको कुरा,
होइन, पहिलाको कुरा किन भन्नुहुन्छ, किन मान्नुपर्छ भने पहिलाको कुरा मान्ने
अमरेश कुमारले के भन्दैछन् तपाईँलाई थाहा छ? साँच्चै नै विधिसँग तरिकाले योभन्दा पहिलाका रीतिथिति सबै भत्काउने हो भने त के के भत्काउ के के भत्काउ भन्दै हुनुहुन्छ त अमरेशजीले।
ठिक छ त, भत्काउनकै लागि गएको त नि, गलत अवस्था र व्यवस्थालाई भत्काउन गएको। सबै मानिदिनुपर्छ भन्ने छ हिजोको चलन। सबै चलन हिजोको मान्नु पर्दैन, सबै परम्परा हिजोकै मान्ने भयो भए बालेन शाहको नेतृत्व चाहिँदैन थियो, रासपै आउनु पर्दैन थियो। काङ्ग्रेस, एमाले र माओवादी नै ठिक थियो नि।
माधव सर ठ्याक्कै भन्नुहोस्, बालेन शाहको अहङ्कारको बेलुन कहिले फुट्छ?
त्यो मलाई लाग्छ बालेन शाहको अहङ्कारको बेलुन भन्नुभयो नि, बालेन शाहको अहङ्कारै छैन।
कहिले फुट्छ? प्याट्ट कहिले हुन्छ?
बोलेर के गरे, नबोल्दा के भएछ? बोलेर के गरेछ
नबोलेर चाहिँ के गरे त?
त? त्यही त, नबोलेर के भएछ भने म सोध्दैछु तपाईँलाई, नबोल्दा के भयो, के फरक पर्यो त भने?
गुम्ना मरे खोपीका देउता चाहिँ बने, चौतर्फी देशमा असन्तुष्टि बढिरहेछ, बालेन विरुद्ध नाराबाजी लगाइरहेछन्, बालेन तेरो पाराले दुःख पायो साराले भनिरहेछन्, सडकमा रोइरहेछन्।
यसरी यस्तो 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 टिका टिप्पणी गर्नु र नबोल्नुमा के फरक पर्छ? अहिलेको अवस्थाको टिका टिप्पणी गर्नु र नबोल्नुमा के फरक छ? एउटै कुरो के हो भने साँच्चै नै परिवर्तनका लागि हामी लागिरहेका हौँ। हामी परिवर्तनकारी अवस्था र व्यवस्थालाई हामी स्वीकार्ने हो भने अहिले गर्दै गरेको अवस्थालाई पर्ख र हेर भन्ने बेला हो।
अब ठिक छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले महाधिवेशन पनि गर्दैछ, चितवनमा असार 6-7 गतितिर गर्दैछ, तर त्यसबाट चाहिँ कति सामाजिक सञ्जालमा चाहिँ अबको अध्यक्ष नै रवि हो भन्दैछन्, तर अब चाहिँ खुल्ला प्रतिस्पर्धाबाट बालेन शाहका नजिकका व्यक्ति भूपदेव शाह आउँदैछन् पनि भन्ने कुरा गरिरहेका छन्, रविजीलाई क्विक आउट लखट्ने भन्ने कुरा चलिरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, होइन, सामाजिक सञ्जालले जसलाई अगाडि बढाउनु पनि सक्छ, तर राजसभाभित्र चाहिँ अहिले देखिएका
के नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन?
पात्र भनेकै रवि हुन् र रवि नै रहन्छ।
होइन होइन, भूपदेव शाह आउने कुरा भइसकेको छ अरे भित्रभित्र।
त्यो त तपाईँको मिडियामा, अहिले तपाईँको मिडियामा आउँदै गरे, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुँदैन नि, देखेका कुरा सत्य हुँदैन।
तर सामाजिक सञ्जाललाई पनि त कमजोर त ठान्न भएन नि।
यस्तो हो, कमजोर छ बलियो ठान्ने भनेर गलतलाई पनि सही भनिदिने हो र? गलतलाई सही भन्ने त होइन होला नि।
कतै रवि लामिछानेलाई त लखट्न त बालेनले राजसभा कब्जा त गर्न लागेका छैन भित्रभित्रै,
सुन्नुहोस् न, बालेनले रासपा बालेनले कब्जा गरेर त वरिष्ठ खाएको नि, के भने सुन्नुहोस् न, पार्टीका वरिष्ठ अध्यक्ष भइसकेपछि, वरिष्ठ नेता भइसकेपछि कब्जा गर्ने भने कब्जा गरेर प्रधानमन्त्री खाइरहेछन् नि, त्यसलाई त्यत्रो विवादित विषय अथवा त्यत्रो इस्यु किन देखाउनु पर्छ?
पार्टी नै हाइज्याक गर्ने भइसक्यो अब। तर अब चाहिँ फेरि महाधिवेशनबाट सभापति अध्यक्ष नै हुनुभयो भने चाहिँ अबको राजनीतिक कोष फेरि परिवर्तन हुनेछ, बालेन शाह नै प्रधानमन्त्रीबाट क्विक आउट हुने अवस्था आउन सक्छ भन्दैछन् नि।
त्यो चाहिँ त्यो सबै के भने अहिले विपक्षहरूले या त बाहिर बसेर रमाउनेहरूले मुख मिठ्याएका के यसरी गर्दै पाउने केही छैन। रवि र बालेन अङ्कमाल गर्दै देश र जनतालाई न्याय दिनको लागि एउटा खाका कोर्दैछन्। कम्तीमा छ नि 100 दिन पुगोस्, 100 दिन पुगोस्, 6 महिना पुगोस्, एक वर्ष पुगोस्, एक वर्षसम्म यो हेरोस्, अनि त्यसपछिबाट आउने नतिजा पो के भनेर खोज्ने हो कि?
होइन, तर बालेनजीले चाहिँ जनतामा चाहिँ असन्तुष्टि बढाउँदै जाने, रविले चाहिँ स्पष्टीकरण दिँदै जाने त।
यहाँ त के हो भने सरकार बनेको 2 महिना भएको छैन, 100 दिन चुप्पो लाएर बस्नु पर्ने ठाउँमा हामी टिका टिप्पणी कस्तो गरिरहेछौँ भने बालेनले भोलि राजीनामा दिन्छ, अब पर्सि रविलाई सिद्ध्याउँछ, अब यो सरकार रहँदैन, विपक्षले कब्जा गर्छ, यस्ता यस्ता टिका टिप्पणी गरेर नि क्रिया प्रतिक्रिया हुन्छ।
तर ठ्याक्कै भन्नुहोस्, रवि लामिछानेको मुद्दा फिर्ता हुन बित्तिकै चाहिँ भारत भ्रमणको लागि चाहिँ खुट्टा उचालिरहनु पर्ने, मोदीसँग हात मिलाइहाल्नु पर्ने किन?
भारतले बोलाएको हो नि त, निमन्त्रणा गरेपछि
होइन, किन अँगालो मार्न जानला? के छ त्यहाँ?
त्यो अब पक्कै पनि दुई देशभित्रको सम्बन्ध छ नि, हिजोदेखि सदियौँदेखिको सम्बन्धलाई यो भइरहेको जुन हाम्रो छिमेकी राष्ट्रसँगको चाहिँ सम्बन्धलाई चाहिँ कायम राख्नको लागि पार्टी सभापति जाँदैन।
के साँठगाँठ हुँदैछ त्यहाँ? त्यही होला होइन, छिमेकी राष्ट्रलाई कायम राख्नुको लागि लिपुलेक लिपुया दुरामा कसरी आफ्नो हस्तक्षेप जमाइरहेछ।
अनि यत्रो वर्ष त्यहाँ त्यत्रो संरचना बन्दा के हेरेर बस्यो त सरकार?
अझै पनि रवि चाहिँ खुट्टा ढोक्न मोदीकै जाने?
सुन्नुहोस् न, सुन्नुहोस्, सरकार के हेरेर बस्यो? पटक पटक सरकार बन्यो त,
अहिले त शक्तिशाली सरकार छ नि, यो विषयमा कुराकानी गरौँ न।
हो, अहिले सरकार छ त सरकारले त लेटर पठाइदियो।
किन टाउको लुकाएर बसेको छ अहिलेको सरकार?
सुन्नुहोस्, यस्तो नि, तपाईँहरूलाई लागे मात्रै सरकार टाउको दुखाएर बसिया छ कि लुकाएर बसिया छ भनेर। विश्व बजारमा अहिलेको पाएको छवि र अहिलेको पाएको इज्जतलाई तपाईँहरू आफैले आफैलाई चाहिँ प्रतिकार गर्दै हुनुहुन्छ कि आफूले आफैलाई कि म कति सम्मानित भएँ भनेर गर्व गर्नुपर्ने ठाउँमा बालेनलाई गाली गरेर भारतलाई ठुलो बनाएर दङ्ग पर्नु भएको छ। तपाईँको बोली र अभिव्यक्तिले के दिइरहेछ भयो सुन्नुभएको छ? आफूले आफैलाई समीक्षा गर्नुहोस्।
के दिएको छ?
यो अहिले बोलेको शब्द नै के होइन भने नेपाल भूमि छ नि, बालेनको बाउको वीरता होइन, र त्यो टुक्रिएर जाँदाखेरि तपाईँको बाउको वीरता पनि गयो नि फेरि सँगसँगै लग्यो भारतले भने त तपाईँको बाउको वीरता पनि गएको हो नि। त्यस कारणले हाम्रो अस्तित्वमाथि तर्क गर्दा रमा।